वाट्सएप के छ?
के छ मेरो दाइ?
के हो भाइ, राति राति अनि आम्मामा, कहाँ हो? घरमै हो?
घरमै छु दाइ, तपाईँ कता हो?
घरमै छु भाइ। बेमा आउनुपर्छ है, पर्सि बे छ दाइको, यसो हल्का।
अब फिक गर्नु पर्यो।
र?
हजुर, त्यही भएर यसो हल्का लाइभ बसेको, लाइभ युट्युबमा लाइभ हान्न पाएको छैन त्यो 2-3 दिन भयो।
मिठो।
ए दाइको बिहे पो हो पर्सि?
त्यही भएर पर्सि बे हो नि मेरो भाइ।
आ, मेरो दाइ यति छिटै बिहे? अनि दाइ कति उमेरको हुनुभयो र?
म 28 लागेँ नि हौ।
हुन त हेर्दै सुड्डो देखेँ दाइलाई।
ल द्याट भाइ, यङ छु त हौ, 16-17 वर्ष देख्दैन त्यट।
मैले हानेको छु नि यस्तो यस्तो भन्ने।
भर्खरको भने, भर्खरको भने अब होइन, बिहे लाइफमा गर्नै पर्छ होइन मेरो भाइ, अब
कहाँ सोह्र सत्र देखेँ दाइलाई।
प्रयास।
हान्नै नै पर्यो नि, के गर्नु।
हो नि मेरो दाइ, गर्नै पर्यो नि।
तिमी कहिले हान्ने त? बहिनीसँग भिडियो सिडियो हेरिरहेको हुन्छु।
म दाइ केही वर्ष अझै स्ट्रगल हान्छु दरै।
स्ट्राटेजी लाउन।
भाइको जस राम्रो छ, खतरा हुन्छ भाइ, बिस्तारै अझै हान्नु पर्यो।
त्यही दाइ, ब्याक टु ब्याक अझै दिन दिइरहेको छु।
दाइलाई बोलाउनु पर्यो नि त्यसो भिडियो सिडियोमा दाइ।
खोइ दाइलाई अस्ति नै म्याच गरेँ, खोइ त बाल दिएँ होइन, तपाईँको अनि बिजी हुनुहुन्थ्यो होला।
ल ट्याट। भर्खर कुलबै भाइ पनि भर्खर आएको थियो, भर्खर यही नजिक बस्छ नि त भाइ पनि, भर्खर गयो घर। कुलबै भाइ पनि आएको थियो भर्खर, कुरा सुरा भयो।
अँ।
भाइको नि फिल्म रिलिज हुँदै रहेछ, बेको भोलिपल्ट रिलिज रहेछ। भाइ पनि अब भ्याउनु त भ्याउँछ, ऊ त बेमा त अब एटेन्ड गर्छ। अब आयो भ्यायो भने तिमी पनि आउन है।
हुन्छ दाइ, भइहाल्छ नि।
यसो एकछिन अनुहार अनुहार देखाउन भयो भने आउन।
ओके छ त।
अनि कति प्रोजेक्ट सोजेक्ट के छ, आउँदैछ बजारमा मार्केटमा अब बिस्तारै?
अँ दाइ, अस्ति भर्खर ट्रेलर झारेको थिएँ।
अँ।
अब 14 तारिकको आउँदैछ।
ल एउटा हामी दामी बिस्तारै गर्नुपर्छ नि त मिलेर। अब म ऱ्याप त हान्न आउँदैन, अब जस सपोर्ट यसो भाइहरूलाई अब होइन।
ओके छ त मेरो दाइ। त्यही त।
होइन, ठिक छ, भाइको बवाल छ। जस मलाई चाहिँ मनपर्छ त्यो एग्रेसिभ टाइपको ऱ्याप छ नि त तिम्रो, अलिकति खाउला जस्तो खालको छ नि त ऱ्यापमै, त्यस्तो खालको मलाई मनपर्छ क्या।
हजुर हजुर। उम्।
स्ट्राटेजी लाएन भने चाहिँ।
अनि दाइ आज
तिमीले चिन्दो रहेछ नि यहाँ दाईहरू धेरै, मेरो यहाँ टोलको दाईहरू पनि धेरै चिन्दो रहेछ मलाई। पहिला एउटा दाईले पनि तिम्रो पठाइरहेको थियो हौ भोटको बेलामा सायद प्रमोद दुलाल दाईले पठाउनु भएको थियो होला सायद, कसले पठाएको थियो यार, त्यस्तै गाउँ।
प्रमोद बुढा त अहिले उता छ होइन, अस्ट्रेलिया?
हो, त्यो दाइले, त्यो दाइ त मेरो जिग्री दाइ हो नि त।
त्यो दाइ त अनि स्नुकर खेलाडी हो त।
कहाँ काँडाघारी बस्थ्यो तर नरेफाटको दाइ हो, जडीबुटीको दाइ हो नि त।
भाइ भयो नि त।
ए, मेरो नि पुरानो सम्बन्ध दाइसँग त।
जित्यौ।
जित्दिनँ अनि 20-9।
बधाई छ। त्यही त, ठिक छ भाइ, अब राम्रो गर्दै गर,
अहिले झन्
हो क्या दाइ।
बिस्तारै हुन्छ सबै थोक। केटा हो, सबले च्याटमा हाम्रो young web OP in the chat हानिदिउँ त ल। आम्बो, होइन मलाई चाहिँ मनपर्छ भाइ, तिम्रो मनपर्छ।
उयो
राम्रो मान्छेलाई म जहिले पनि मेरो लागि जहिले सपोर्ट छ क्या।
गर्नै पर्यो नि दाइ, दाइहरूले सपोर्ट गरेन भने त तनाव भइहाल्छ।
अब अस्ति भर्खर एउटा हाम्रो हो र एन्थम झिक्यो भाइबर भाइसँग गरेँ मैले होइन,
हजुर हजुर, सुनेको थिएँ दाइ मैले।
स्पोर्ट्सको लागि। भाइबर भाइसँग मिलेर हो रको एन्थम बनाइयो,
हजुर।
राम्रै भयो। जस मलाई जस अब त्यो पनि भाइबर भाइलाई पनि राम्रो, हामीलाई पनि राम्रो, दुईतर्फी नै राम्रो भयो नि त।
हो नि दाइ।
गर्नुपर्छ। रश्मि भाइ, यो भाइ हाम्रो सिपेजको विनर अस्ति।
हेलो दाइ।
कङ्ग्रेचुलेसन्स है ब्रदर, बेस्ट विसेस। अब हो स्पोर्ट्स जिती जाँदाखेरि निकाल्नुपर्छ एउटा बब्बाल गीत चाहिँ है त।
है यो वेब क्या।
मैले सुनेको छु दाइ, मैले सुनेको छु त।
ओके छ त दाइ।
भेट्नुपर्छ भाइ चाँडै, ठिक छ।
ल ल मेरो दाइ ल।
ओके मेरो भाइ, ल सुत, तिमीलाई पनि ढिलो भयो होला। मेरो भोलि फेरि मेहेन्दी छ, हल्का मेहेन्दीमा अब।
ल ल दादा, ओके।
ल। ल ल ल। हाय, होइन यो भाइ ठिक छ यार मान्छे होइन।
अँ।
मलाई यो भाइको चाहिँ, मलाई चाहिँ यो भाइलाई मैले यस्तो थियो क्या, यो भाइको फेस मैले खास गरी भन्नुपर्दा कहाँ देखेको देखेको जस्तो मलाई फिल हुन्थ्यो।
उम्, उम्,
सायद अब मैले काहीँ टोल सोलमा देखेको जस्तो पनि लाग्छ होइन।
उम्,
अनि मलाई जडीबुटीकै एउटा दाइले पठाउनु भएको थियो क्या भोटिङको बेलामा।
उम्, उम्, उम्,
अब फेरि भोटिङको बेलामा चाहिँ के भयो भन्दाखेरि होइन रश्मि भाइ, तिम्रो यो अब के रबा के अरे नेपालको नेपालको सिपेज
अँ, नेपालको सुपेस।
धेरैबाट आउँछ क्या, बुझेनौ?
अँ, उम्,
अब धेरैबाट तिन चार ठाउँबाट आउँछ, यसलाई पनि मागिदेऊ उसलाई पनि मागिदेऊ भन्दै आउँछ।
उम्,
अब फेरि के गर्नु गर्नुहुन्छ क्या त्यस्तो सिचुएसनमा चाहिँ, बुझेनौ?
अँ, उम्,
त्यही भएर मैले चाहिँ त्यो कुरामा चाहिँ केही पनि बोलिनँ।
उम्।
तर ठिक छ, भाइले जित्यो, बवाल हो होइन, यो भाइ बवाल छ।
खोइ योङ्गे भन्दा बवाल होइन त्यो अस्ति।
अँ अँ, राम्रो छ हौ यो भाइको ऱ्यापहरू। मलाई एग्रेसिभ खालको ऱ्याप छ क्या, त्यो ग्याङ्स्टर टाइपको, बुझेनौ?
मैले सुनेको
बजाउ त यङ वेब भनेर होइन त, राम्रो छ नि यो भाइको।
हो।
अँ, त्यो बोल्नु।
हम यो केटिएम सिटको सिटीको याकुजा कि के भन्ने पनि थियो उयो।
तकिया भन्ने होला हौ।
राम्रो छ यो भाइको सबै थोक।
नवाज दाइसँग गएको होला।
अँ, नवाज अन्सारीसँगको चाहिँ राम्रो छ है, त्यो पनि बवाल छ।
लाइक हानेको रहेछ है।
अँ, अझै कति दिन बाँकी छ लाइभ आउन? बेसकेर आउँछु म। 25 गते। आज कति गते भाइ?
दाइ, 25 त मिल्दैन होला, किनभने 23मा छ होइन?
23मा पार्टी, 24मा ससुराली,
23मा आउँछ, 24मा ससुराली, अनि अब 25 25देखि नै भनौँ न। लगभग 25, 26।
26मा लाइभ आउँछु म। 26देखि हाम्रो रेगुलर हुन्छ। The voice of होरा आउँदैछ, the voice of होरा आउँदैछ।
त्यसमा त जज पनि हुनु पर्छ नि त दाइ।
हँ?
म पनि जज होला।
जज होइन, तिमी मुजी, तिमी हो मुजी, कास्टर कास्टर अरे मुजी, उयो होस्टर मुजी। के को जज? जज मुजी म हो। ला म
डिस्कर्डमै होला नि त सबै होइन?
होइन मुजी, फेस टु फेस फिल्डमै।
आम्मा, ओइ दाइ यार, मैले त खान्छु नि त अनि त्यसो भने त कतिको खाने खाने।
कुर्सी मुजी घुम्ने खर्ने कुर्सी पछि ड्याममै बजाउने कुर्सी स्वाट क्या।
त्यहीवाला राख्ने।
लड्कीले चाहिँ आएर हेलो भन्ने बित्तिकै चिक्न ब्याङ्गै हान्ने क्या, हल्का खिच्चा पनि हल्का खिच्चा क्या, गीतै नगाइकन क्या लड्कीको आवाज सुनेपछि।
केटीले भन्ने बित्तिकै चाहिँ।
तर म होइन, म मिल्दैन, म त म्यारिड हो नि त भाइ। अब आज लास्ट दिन हो म्यारिड, आज म लास्ट दिन हो।
अँ, अरू अरू जति को राख्ने हो?
Rashmi is also married दाइ।
के हो नभन्नु न त्यस्तो अहिले।
रश्मि म्यारिड भइसकेको छैन।
लगभग भइसक्यो अब।
म भन्ने म पोल खोलिदिनु दाइ, खोलिदिनु नखोल्नु भने के खोलौँ?
होइन, लगभग भइसक्यो अब।
त्यो चस्मा दिनु त म खोलिदिन्छु।
खोल्नुलाई।
म हेरिदिन्छु।
आमाले म मेरो आमा आएर भेट भाँडो लिएर आयो भने मलाई नभन्नु है फेरि पछि चाहिँ।
भाइ मैं मर जाबा मर जाबा तेरे बिन तुझको मैं। तर होइन, त्यो राम्रो आइडिया हो भाइ, त्यो राम्रो आइडिया हो क्या।
अँ,
त्यो नयाँ कन्टेन्ट पनि हो होइन, प्लस तिम्रो कति त्यो हुन्छ नि, कति ट्यालेन्टहरू हुन्छ नि मान्छेहरू, उनीहरूको लागि पनि त्यो एकदम राम्रो कुरा हो क्या।
उम्, उम्, उम्,
के हो भाइ, नगर न त्यसो नगर न। त्यो एकदम राम्रो क्या। किन भन्दाखेरि
उम्,
एकदम।
तिमीलाई थाहा छ नि होइन, हाम्रो समीर भाइ
thank you भाइ।
उम्,
जोतमा हेर त हो र आइडलमा आएर कस्तो भयो, कस्तो राम्रो ट्यालेन्टहरू आयो हो र आइडलमा। तिमीलाई थाहा छ तिमीलाई त्यतिखेर हामीले जिस्केर गरेकोमा त्यस्तो राम्रो राम्रो आर्टिस्टहरू आएको थियो क्या।
अँ, उम्।
सोच न, भोलिको दिनमा यहाँ पनि त आउन सक्छ नि त, हामी जिस्किँदा जिस्किँदै।
हुन्छ दाइ।
भाइ कुन कुन?
Fourteen Pro Max.
मलाई चाहिँ नेपाल आएपछि छुट्टै पार्टी। अरे मेरो भिक्टर दाई नमस्ते, धोकिदिया हजुरलाई, लभ you मेरो दाई।
भिक्टर दाइ is the lovely
Victor दाई is fucking OP होइन।
and love.
मान्छेले अब डिआरएस हो र भन्दै भिक्टर दाईसँग मलाई अलिकति उयो गिदी गर्छन्, तर भिक्टर दाई भनेको मेरो लभली दाई हो होइन। Big shout out to Victor Paudel दाई। भइहाल्छ नि मेरो दाई, ठिकै छ।
भिक्टरले जहिले माया गर्यो।
भिक्टर दाईले माया गर्छ भाइहरूलाई, सबैलाई माया गर्छ दाई। त्यस्तो दाईलाई त्यस्तो वास्तै छैन यो यताउति त्यो सब।
मलाई चाहिँ मलाई याद छ क्या दाइ अझै पनि होइन।
भिक्टर दाईले मलाई एउटा डाइलग हानेको थियो।
उम्, उम्,
म त्यतिखेर डिआरएसमै थिएँ होइन।
उम्,
दाइले मलाई के, भाइ तिमी नेपालको नम्बर वान स्ट्रिमर हुन्छौ होइन, लेखेर दिन्छु भनेको थियो क्या दाइले मलाई खुद ठमेलमा। म साङदाई भिक्टर दाई थियो, म भर्खर स्ट्रिम गरेको 2 दिन भएको थियो। दाइले मलाई आमा कसम भनेको भाइ, ढाँटेको होइन, दाइलाई पनि थाहा होला होइन।
उम्, उम्,
दाइले मलाई फेस टु फेसमै क्या, सञ्जन भाइ तिमी नेपालको नम्बर वान स्ट्रिमर हुन्छौ भनेर डाइरेक्ट डाइरेक्ट भनिदिएको थियो मलाई।
उम्, उम्। मेरो चाहिँ कानमा चाहिँ पर्न आएको थियो क्या दाइ, के भन्नु न।
के?
मैले चाहिँ के सुनेको थिएँ भने भिक्टर दाईले चाहिँ जे होस् अरू कास्टरहरू हेरेको न रश्मि भाइको फ्लो चाहिँ मलाई बबाल।